नमस्ते। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यहाँलाई जानकारी सभाको लागि यो हाम्रो छोटो एउटा जानकारी सभा भनौँ। यसको लागि सभाको अध्यक्षताको लागि म यस बरेनी निर्माता, कानुन व्यवसायी, समाजसेवी आदरणीय दाजु देव गुरुङलाई म आजको यो सम्मेलनको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै कार्यक्रमको प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष दुर्गा गुरुङलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म सहारा क्लबका अध्यक्ष दिपक गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
यो यस्तो छ क्या, यस्तो
अनि ब्रिटिस अशोक गुरुङलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी तथा गोर्खा स्ट्यान्डर्डका डाइरेक्टर श्री धरम र हामीले यस
म त मिल्दैन यहाँ, यो स्ट्यान्ड बाई हुन्छ।
चलचित्र
मोबाइल खिच।
यसको छायाङ्कन लगभग 3 महिना सुरु भइ सकिसकेको यो पर्वतको दुर्लुङ गाविस बाजुङ नेपालकै भनौँ संसारकै ठुलो पुल बागलुङ र पर्वत छोएको पुलको छायाङ्कन आर्थ डाँडाखर्क घाचोक पोखरा यसलाई समेटेर यो फिल्मको छायाङ्कन भएको छ। अब यसबारेमा त म त्यति थाहा छैन, यसको डाइरेक्टर कृष्ण गुरुङ हो। र यति भन्दै आजको यो कार्यक्रमलाई उद्घाटन गरिदिन म हाम्रा प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष दाजु दुर्गा गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
पाहुनालाई।
बलिनी
बोले नि बोले नि भयो भनेर सबैले ताप्ने गर्छ।
बलिनी होइन, हाउसफुल हो, हाउसफुल हाउसफुल बलिनी होइन, हाउसफुल हुनु पऱ्यो।
हाउसफुल, बोले नि हाउसफुल होस्। नाम त बेसी राम्रो छ बोलेनी भन्ने है।
अब छोटो मिठो शुभकामना राखिदिन म हाम्रा मास्टर गणेशलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक आदरणीय दाई मिन गुरुङ र आज यस बलिनी चलचित्रका सभापतिज्यू दाई देव गुरुङ, प्रमुख अतिथि आदरणीय दाई दुर्गा गुरुङ र सम्पूर्ण ट्याक्समा बस्नुभएका अतिथिज्यूहरू, उपस्थित साथीभाइ दिदीबहिनी र पत्रकार सम्पूर्ण साथीहरूमा बलिनी युनिटको तर्फदेखि शुभकामना दिन चाहन्छु। र हामीले यस हङकङमा सबै आफ्नो आफ्नो क्षेत्रबाट अगाडि बढिरहेको छ र नेपाली एउटा कल्चर, नेपाली मुलुकमा के भइरहेछ, कसरी हामीले नयाँ जेनेरेसनहरूलाई नेपाली सन्देशहरू दिनको लागि यो फिल्मबाट कोसिस गरेको छ। र यो छायाङ्कन पर्वत जिल्लामा बाजुङ, दुर्लुङ, आर्था डाँडाखर्का अनि पर्वत जिल्लाको कुस्मा र लुम्ले काँरेसम्म र घाचुकसम्म छायाङ्कन गरिएको छ। र अब धेरै बोल्नुभन्दा नि यहाँहरू आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा हाम्रो युनिटबाट अग्रिम धन्यवाद दिन चाहन्छु। र यो फिल्म हामी 3 मेमा योमतै कम्युनिटीमा 7 बजे सुरु गर्न गइरहेको छौँ र आशा छ यहाँहरूको सहयोग, सुझाव, सन्देश हामीलाई अवश्य जरुर पर्दछ। र अब यस बलिनी फिल्मको पोस्टर आज औपचारिक र पत्रकारद्वारा जानकारी दिनको लागि हामी यो सानो औपचारिक कार्यक्रम गरेको छौँ भन्दै यहाँहरूलाई एकपल्ट धन्यवाद दिन चाहन्छु हाम्रो युनिटको तर्फबाट भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
1 2 3।
धन्यवाद। अब यो यस कार्यक्रमलाई अब छोटो मिठो शुभकामना मन्तव्य राखिदिन म गैर आवासीय नेपाली सङ्घका अध्यक्ष दुर्गा गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। बलेनी युनिट हङकङका र यस आजका साँझका अध्यक्षता लिनुभएका हाम्रा साथी भनौँ देव गुरुङज्यू, त्यस्तै डेस्कमा सबैको नाम लियो भने निकै समय जान्छ, त्यसको म क्षमा माग्दै डेस्कमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई र उपस्थित पत्रकार मित्रहरूलाई र बहिनीहरूलाई पनि म मेरो व्यक्तिगत र एनआरएन हङकङको तर्फबाट सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। र साथै बलेनी युनिट हङकङका साथी चारजना साथीहरूलाई पनि बधाई दिन चाहन्छु, किनभने उहाँहरूले जुन जोस र जँगारको साथमा हङकङको युनिट एउटा इन्टायरली हङकङको मात्रै निर्माता बनेर फिल्म बनाएको जुन एउटा राम्रो उदाहरण उहाँहरूले राख्नुभएको छ, हुन त अरूले पनि बनाएको छ, त्यो पनि एउटा हङकङको साथीभाइहरूलाई गर्व गर्ने ठाउँ हो र हामी त्यसमा प्रति पनि हामी गर्व गर्छौँ। र साथमै यो चलचित्र बलेनी चलचित्रले अवश्य पनि हेर्न त अब हामीले कसैले हेरेको छैन र नाम बलेनी भन्दाखेरि अलिकति क्युरियोसिटी जागेको छ। अवश्य पनि यसको चाहिँ जुन कथावस्तुहरू छ त्यो राम्रो छ होला र चाहिँ यसले चाहिँ सबै दर्शकहरूको मन जित्छ भन्ने पूर्ण आशा लिएको छु। र हङकङमा अवश्य पनि हामीले यो फिल्म हेर्छौँ र हामीले पनि मूल्याङ्कन गर्नेछौँ र चाहिँ फेरि एकचोटि यस फिल्मको सफलताको निम्ति म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा पनि हुन चाहन्छु। Thank you very much.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र टप माउन्टेन टाइक्वान्डो एसोसिएसनको पहिलो प्रस्तुति नेपाली कथानक चलचित्र बलेनीको आज जुन प्रेस मिट अथवा जानकारी सभा गरिरहेको छ र यस जानकारी सभामा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, बुद्धिजीवीज्यूहरू, महिला तथा सदनवृन्दहरू र मिडियाकर्मी मेरा प्यारा मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो युनिट बलेनीको सम्पूर्ण युनिटको तर्फबाट यहाँहरूलाई सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु र यहाँहरू आफ्नो अमूल्य समय लिएर यहाँ आइदिनु भयो, यो जानकारी सभाको शोभा बढाइदिनु भयो, यसको लागि म लगायत मेरा सम्पूर्ण टिम यहाँहरूप्रति धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यो बलेनी फिल्म जुन कथानक नेपाली चलचित्र छ, यो आफैमा अरू नेपाली कथानक चलचित्रभन्दा केही पृष्ठ, केही पृथक बनाउने हामीले जमर्को गरेको छु। र यस कथानक चलचित्रका नायक गमन घले गुरुङज्यू र नायिका सपना गुरुङज्यू, साथै यसका डाइरेक्टर हुनुहुन्छ हाम्रा चिरपरिचित कृष्ण कुमार गुरुङ। र हङकङमा विगत केही वर्षहरूको यताउति हामीले मूल्याङ्कन गर्नुपर्दा धेरै साथीहरूले यस्ता खाले चलचित्रहरू बनाइसक्नु भएको छ र हङकङमा धेरैजसो प्रिमियर सोहरू उहाँहरूले देखाइसक्नु भएको छ। तसर्थ हामीले पनि एउटा नेपाली कथानक चलचित्र बनाएर यो चलचित्रले कहीँ न कहीँ केही न केही रूपमा हाम्रो भाषा, साहित्य र संस्कृतिलाई जगेर्ना गर्न, प्रवर्धन गर्न र सम्वर्धन गर्न केही न केही टेवा पुग्नेछ भन्ने हामीले ठुलो आशा लिएका छौँ। र यो चलचित्र हाम्रा पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, यो पहिलो प्रदर्शन प्रिमियर सो आउँदो 3 मे 2015 मा बेलुका 7 बजे हाम्रो सबैले जाने बुझेको चिरपरिचित स्थान यमदाई कम्युनिटी हलमा हामीले प्रिमियर सो प्रदर्शन गर्न गइरहेको छ। र हामीले लाग्छ यो चलचित्रले हाम्रो नेपाली समाजलाई, हाम्रो भावी सन्ततिहरूलाई धेरै कुराहरूको ज्ञान अवगत गराउनेछ र यो चलचित्र भव्य र सभ्य रूपमा सफल पार्नको लागि हङकङमा रहनुभएका सम्पूर्ण मित्रहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, व्यक्तिगत रूपमा, संस्थागत रूपमा र मिडियाकर्मी साथीहरूसँग हामी चारजना यस हङकङका निर्माता साथीहरू यहाँहरूबाट ठुलो सहयोगको हामी अपेक्षा राखेका छौँ र आशा छ यहाँहरूले पनि आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस फिल्मप्रति सल्लाह सुझावहरूको अपेक्षा गर्न चाहन्छु। र यति भन्दै यहाँहरूलाई जुन आफ्नो अमूल्य समय लिएर बिजी भएको बावजुद पनि यहाँहरू आइदिनु भयो, यस कार्यक्रमको जानकारी सभाको शोभा बढाइदिनु भयो, यहाँहरूलाई पुनः धन्यवाद दिँदै म आजको यस सभा अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।